Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ म कहाँ छु भने साथीहरू, म चाहिँ अहिले पोखरामा छु अनि अहिले चाहिँ म प्याराग्लाइडिङ गर्न आएको यहाँ। अब यहाँ पोखरामा आएर पनि अब उड्दैछु म। हिजो पनि उडिसकेँ, तर हिजो चाहिँ मैले भिडियो खिचिनँ किनकि मलाई चाहिँ यो इन्भाइरोमेन्टहरू भएको यो टोटल्ली के के चलिरहेछ यहाँ हुँ भनेर चाहिँ मलाई चाहिँ जस्ट थाहा पाउनु पर्ने हुन्थ्यो नि त। अनि सो मैले चाहिँ के गरेँ भने हिजो चाहिँ मैले केही पनि गरिनँ। अनि आज चाहिँ मैले के गर्न आँटेको भने जस्तो आज चाहिँ म भिडियो खिच्छु। अनि हिजो सबै मैले दुई जम्मा जम्मी दुईचोटि उडेँ, कहाँ कस्तो ल्यान्डिङ कति टाढो भनेर सबै कुरा चाहिँ मैले इन्भाइरोमेन्टहरू थाहा पाइसकेँ हिजो मजाले, विदाउट क्यामेरा विदाउट टक्क एकदम चाहिँ हुन्छ नि एकदम बुझेर चाहिँ म उडेर सबै कुरा थाहा पाइसकेँ जस्ट। अनि अहिले पनि जानुपर्ने भएको छ, अहिले पनि जानुपर्ने भएको छ म। अनि मेरो ग्लाइडर अनि प्यारासुटको सबै कुरा सामानहरू चाहिँ मैले चाहिँ सबै कुरा चाहिँ मैले त्यहाँ राखिसकेँ। अनि आज चाहिँ म साथीहरूसँग जान्छु। अरू बिगिनर भर्खर भर्खर सिक्नेहरू पनि छ, म पनि भर्खर भर्खर सिक्ने नै हो। मेरो दुई फ्लाइट मात्र भयो अहिलेसम्म, त्यस्तो केही पनि थाहा छैन। त्यही माथि अर्को एकजना हाम्रो दाइ पनि हुनुहुन्छ, विशाल दाइ भन्ने हुनुहुन्छ, अनि अर्को धेरैजना साथीहरू पनि छ, उनीहरूसँग चाहिँ म गएर चाहिँ माथि उड्नुपर्ने हुन्छ है। सो अति धेरै हिँड्नुपर्छ, गाडी चाहिँ त्यहीँको जान्छ, ट्रान्सपोर्टेसन पनि हुन्छ, आफ्नो गाडी केही पनि लानु पर्दैन साथीहरू। सो त्यो कम्पनीकै गाडी बिग स्माइल भन्ने एउटा कम्पनी छ यहाँ, त्यसकै गाडी लिएर जाँदाखेरि चाहिँ आरामले चाहिँ हामीलाई पनि फ्री अफ कस्ट हुन्छ है साथीहरू। सबैलाई हुँदैन अरे, अब चिनेको भएर चाहिँ भयो। त्यही हो, चिनेको भएर खाली पनि हुन्छ गाडी, खाली भएको बेला चढेर गयो, खाली नभएको बेला फेरि माथि बसमा जानुपर्ने होला, टुकुर टुकुर बसमा इनड्राइभमा चढेर। सो अनि होटल चाहिँ यही हो मैले लिएको। म जस्तो अहिले आएर चाहिँ एक्लै बसिरहेको छु, नत्र प्रायः पोखरा आउँदाखेरि जहिले पनि साथीहरूसँग आउँथेँ। अनि योपालि चाहिँ एक्लै नै भइयो साथीहरू, कोही पनि छैन। जस्तो एउटा सुत्नको लागि रुम लिएको, एउटा बेड।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ।
सो एडिट गर्नको लागि मेरो एउटा चेयर भयो, अनि तल टेक्नको लागि गुन्द्री, अनि कपडाहरू सबै मैले यतातिर फालिदिरहेको छु, जम्मा जम्मी धेरै कपडा पनि लिएर आइनँ मैले। अनि यो चाहिँ मेरो बेड यस्तो भइरहेछ, सुतेर यता यता अडेस लागेर चाहिँ यसो भिडियो एडिट गरेको त्यहाँ अडेस लागेर है साथीहरू। सो त्यही छ, यो चाहिँ मेरो रुम भयो। अनि अब चाहिँ मेरो जानु पनि टाइम भयो, ब्रेकफास्ट पनि गरेर आएन, अब निस्किन्छु। ब्रेकफास्टहरू या केही बाटोतिर गएर गर्छु म। अनि क्यामेरा छ, गोप्रो छ, गोप्रो टाउकोमा हाल्छु। सो आज चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ होला। हिजो चाहिँ बिस्तारै उडेको, आज चाहिँ राम्रोसँग उड्छु। आज अलिकति मौसम चकाचकै देखेँ जस्तो लागिरहेछ। सो आज चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ साथीहरू मलाई।
सो साथीहरू, अहिले चाहिँ म रुमबाट बाहिर निस्केर पनि हामी चाहिँ दाइलाई पनि भेटिसक्यौँ, हामी सँगै सँगै कोर्स गरेको। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने जस्ट एउटा खुवाइपियाइ गरौँ, पराठा दोकानतिर जाँदैछौँ पराठाहरू
खानको लागि। यो चाहिँ स्ट्रिट कति, यो 16 दोकानै बन्द छ कि क्या हो, आइपुगेको रहेछ। अर्कै दोकानलाई चाहिँ मैले बन्द भने, यो चाहिँ बन्द हुनेवाला दोकान, यहाँ चाहिँ हामीसँग लेना देना छैन, अगाडि नै कुनै एउटा दोकान रहेछ है त साथीहरू। अहिले चाहिँ हामी चाहिँ भेज दोकानमा पनि आइसक्यौँ। अनि यहाँ चाहिँ के अब पराठा त खाने होला नि होइन, पराठा खाने होइन त मेनु, तर मेनु हेर्नै पर्दैन, पराठा खाने हो।
सो खुवाइपियाइ गरेर जस्ट गाडीमा पनि चढेर चाहिँ हामी चाहिँ अहिले कहाँ आइसक्यौँ भने माथि। अनि अहिले चाहिँ उकालो हिँड्दैछ। अनि हाम्रो चाहिँ उहाँ छ, उहाँ टेकअप उहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। सो अहिले हाम्रो चाहिँ टेकअप चाहिँ त्यो भयो। अनि त्यहाँबाट चाहिँ के हुन्छ भने हामी त्यहाँ मस्त बनाएर घुमेर चाहिँ आज चाहिँ मेरो प्लानिङ भनेको चाहिँ जुन डाँडाबाट उडेको छु त्यसमै टेकअप ल्यान्डिङ भन्छ त्यसलाई चाहिँ है। जुन डाँडाबाट उडेँ म त्यसमै चाहिँ झर्ने चाहिँ मेरो आज ठुलो पाहना चाहना छ। हेरौँ सकिन्छ सकिँदैन, सक्यो भने त झन् मजै आउँछ साथीहरू। आज त हिमाल पनि देखिरहेको छ माथि माथि, अहिले एकछिनमा यो देखिन छोड्छ है। वा, सो एक्साइटेड भइरहेको छु, तर यत्रो अझै हिँड्न पर्ने छ, अझै लाइक आधी घन्टा जति चाहिँ यहाँबाट हिँड्न पर्छ होला। तर म त छिटो हिँड्छु, त्यही माथि आधी घन्टा चाहिँ लाग्छ होला सायद, आधी घन्टा 45 मिनट जति चाहिँ वक गर्नु पऱ्यो। एभ्रिडे एक्सर्साइज भइरहेछ मस्त बनाएर है, कहीँ एक्सर्साइज पनि गर्नु पर्ने छैन। यत्रो झोला बोकिरहेको छु, झोला बोकेर अनि हिँडिरहेको छु। त्यही माथि मेरो त साला अर्को एक्स्ट्रा प्लस एक्सर्साइज छ, एउटा हातबाट भ्लग पनि हानिरहेको छु, एउटा हातको पनि बडी बन्नु अरे, बडी बन्ने हो। ल साथीहरू त्यही हो। सो एकदम एक्साइटमेन्ट भइरहेछ। हिजो पनि उडेको उड्नु त, तर आज चाहिँ म गोप्रो पनि माथि हालेर सुत्त पारेर मनोरञ्जन दिइहाल्छु होइन। सिधा बाटो वहाँ जानुपर्ने। तर यो प्याराग्लाइडिङ पनि एउटा हिसाबले त पहिले पहिले चाहिँ ठिकै लाग्थ्यो, तर अहिले त मजा हुन थाल्यो। किन थाहा छ? किनकि एउटा जुन भ्यू देखिन्छ नि, एउटा हामीले चाहिँ जुन एउटा भ्यू देखिन्छ नि, त्यो चाहिँ चराहरूले मात्र देख्छ क्या त्यो भ्यू चाहिँ है साथीहरू। सो चराहरूले देख्ने भ्यू चाहिँ हामीले हेर्छौँ है। हुन त चरा जतिको आँखा छैन, त्यही माथि भ्यू चाहिँ त्यस्तै नै हो साथीहरू।
चिलको जस्तो आँखा भयो भने त झन् मजा हुन्थ्यो होला, तर चिलको जस्तो आँखा हुँदैन हाम्रो। ट्रेकिङ गर्नु, हाइकिङ गर्नु चाहिँ मजा आउने क्या। ए बाटोहरू यस्तो छ नि त, पुरा हुन्छ नि घुम्ने टाइपको बाटोहरू छ यहाँ। सो बाटोहरू पनि एकदम बबाल तरिकाको, चट्ट चिसो हुनेवाला, टक्क कुनै ठाउँमा चाहिँ म घुम्न आएको जस्तो छ बाटो पनि। तपाईँहरू देख्नु माथि चाहिँ फुलहरू पनि अलिअलि रातो रातो फुलेको छ। गाइजहरू पछाडि एक्लै भएको भए ल्याङ हुन्थ्यो होला, तर टन्न छ नि त पार्टिजहरू, त्यो भएर चाहिँ अझै मजा पनि आइरहेछ। चिसो छ चिसो, तर गर्मीले हिँडिरहेको छ नि त। अनि वाक गर्दाखेरि चाहिँ के हुन्छ भने पुरा हिँड्दाखेरि चाहिँ पुरा ऊ भइरहेछ क्या, चिसो चिसो भइरहेछ। हातमा चाहिँ पन्जा लगाएको छु मैले, अनि पन्जामा चाहिँ यो चाहिँ किन लगाएको थाहा छ तपाईँलाई साथीहरू? यो चाहिँ मैले चाहिँ मोबाइल चलाउनुको लागि थोरै च्यातिङ हानेर चाहिँ यसलाई चाहिँ अम्ला निकालेर चाहिँ एउटा यो चाहिँ निन्जा टेक्निक हो मेरो, जसले चाहिँ मोबाइललाई चाहिँ चलाउन सक्ने। पन्जा खोल्दै क्यामेरा अन गर्दै गर्न त एकदम झ्याउ हुन्छ नि त। सो त्यसैले चाहिँ मैले चाहिँ यो चाहिँ व्यवस्था गरेँ, अनि यसले राम्रो काम पनि भइरहेछ है साथीहरू। सो घामले चाहिँ डढेर चाहिँ कालो भइरहेछ, मेरो ओठ पनि फुट्न थालिसक्यो क्या, त्यसैले मैले हिजो यो बिर्सेको थिएँ, त्यसैले ओठ फुटेको। अब चाहिँ यो लगाउँछु मैले, माथिबाट नि छ यो। ए टाउकोलाई छोप्नको लागि यो छ, ए मुखलाई छोप्नको लागि यो। यति गर्छु अनि माथि एउटा चस्मा लगाइसके पछाडि त एकदम फुल टु फुल चकाचक हुन्छ। यस्तो हो मेरो पारा। बाँसहरू पनि कस्तो राम्रो राम्रो सानो सानो खालको कि, यस्तो गरेर हिँडे पछाडि त मजा आइहाल्छ नि साथीहरू। तर अहिले चाहिँ म यस्तो गर्छु, अहिले त यस्तो गरेर हिँड्दा पनि केही हुँदैन। ओठ फुट्दो रहेछ, अनि ओठ पोल्ने, अनि लिप गार्ड किन्यो, लिप गार्ड हराएको हरायो गर्छ यार, लिप गार्डै हराउँछ। सनस्क्रिन लगाएर आउनुपर्ने घामबाट बच्नको लागि, तर सनस्क्रिनै बिर्सेको बिर्सेको गर्छु, कहाँ राखिन्छ, अनि अलिकति मन पनि लाग्दैन क्या लाउनलाई, चिपचिप टाइपको अप्ठ्यारो हुन्छ नि त। सानैदेखिको सनस्क्रिन लगाएर हिँड्ने भएको भए चाहिँ मजा आउँथ्यो, सजिलो हुन्थ्यो। नत्र अहिले सनस्क्रिन लगाउँदा पनि अप्ठ्यारो टाइपको हुन्छ, तैपनि फेस ब्लक चाहिँ लगाउनुपर्छ स्किन राम्रो हुनको लागि, घामबाट चाहिँ बचाउनुको लागि भनेर चाहिँ सारा दुनियाँले भन्छन्, मलाई पनि त्यस्तै लाग्छ, तर मैले लगाएको चाहिँ छैन साथीहरू, किनकि किन्यो ओऱ्यो अनि पैसाको नोक्सान भयो, अनि हराए पछाडि नोक्सान भयो, नहराउँदाखेरि त नोक्सान भएन। कफी ब्रेक हाम्रो यो, अनि कफी चाहिँ छैन हामीसँग, कफीवाला चक्लेट चाहिँ दिएको छौँ। अगाडिको भ्यू चाहिँ बवाल छ है साथीहरू, हिमाल मजाले खुलेको त छैन, त्यही माथि दामी चाहिँ देखिरहेको। सो फाइनली हाम्रो मेन डेस्टिनेसनसम्म चाहिँ अहिले चाहिँ हामी आइसक्यौँ। थाक्यो दाइ?
यस, अलिअलि।
यसलाई थाक्यो। ल साथीहरू, यो डाँडाबाट चाहिँ हामी उड्नुपर्ने। अलरेडी त्यहाँ प्यासेन्जर उडाउनेहरू चाहिँ उडाइरहेछ
तिमीले सधैँ त्यहाँबाट दिन्छ त।
साथीहरू। यहाँबाट उड्दा पनि धेरै फाइदा हुन्छ क्या, हामीले माथि नै गएर उड्नुपर्ने हो,
त्यो जान मिल्ने हो र अब।
यहाँबाट चाहिँ उड्नुपर्ने, सबैले अब व्यवस्था गर्छन् आफ्नो सामानहरूको, अनि त्यस पछाडि फेरि फ्लाइ। सो हामी चाहिँ अहिले अब टेकअपबाट पनि टोटली रेडी भएर चाहिँ यहाँबाट निस्किन आँटिसक्यौँ। अब मान्छेहरू भयो, अगाडिबाट पछाडिबाट खैरे उडिसक्यो, ठ्याक्कै उड्यो। अब म पनि उड्छु, हाम्रो सबै टिममेटहरू पनि सबै रेडी भइसक्यो है त यहाँ। अनि अब हेलमेट पनि रेडी भइसक्यो। अब हामी चाहिँ यहाँबाट उड्न लागेको साथीभाइहरू टक्क यहाँ प्याराग्लाइडिङमा रेडी भइसक्यो, क्यामेरा पनि टोटली फुल टु फुल सबै रेडी भइसक्यो। अनि आज सायद एङ्गल पनि राम्रो हुन्छ होला। अर्को पालिदेखि चाहिँ माइक पनि हाल्नु पर्यो, यहाँ माइक हाल्नु पऱ्यो अनि यहाँ जोडिदिनु पऱ्यो। अनि म बोल्दै बोल्दै उड्न मिल्छ क्या। आज चाहिँ बोल्दै बोल्दै उड्दाखेरि चाहिँ तब मजाले साउन्ड नसुन्न सक्छु, किनकि हावा पनि आउँछ, त्यही माथि मैले क्यामेरा पनि छैन, ऊ त्यो के भन्छ नि माइक पनि मैले हालेको छैन, तर माइक हाल्छु म। हुन त सुन्नु त राम्रै सुनिन्छ, तर मसँग अर्को एक्स्ट्रा माइक छ नि त, सो त्यो भएको कारणले चाहिँ अझै मजा आउँछ नि। यहाँ एउटा माइक हाल्ने, टन्डीको आन्टीहरू अङ्कलहरू भन्दै हिँड्ने साथीहरू।
सो अहिले चाहिँ हामी जमिनमा ल्यान्ड पनि भइसक्यौँ र रमाइलो भयो होइन। अब चाहिँ भाइ मलाई पनि लगिदियो त त्यहाँसम्म। ल ल मैले चाहिँ यसो साधनहरू भेटेँ। ल अरू साथीहरू चाहिँ हिँड्दै गइरहेको छ, मैले चाहिँ बाइक साइकल मोटरसाइकलमा पनि भेटिसकेँ। उहाँ बाटोमा गएर फर्किने हो। अब यहाँ गाडी आउँछ, अरूलाई चाहिँ त्यो अरू अरू प्यासेन्जर बोक्नेहरूलाई चाहिँ मान्छेहरू लिन आउँछ। ल ल बिस्तार आउनु है त। ल ल उहाँहरू चाहिँ बिस्तार आउँदै हुनुहुन्छ। मलाई चाहिँ भाइले उता कुन दोकान, कुन हो, कुन हो दोकान? यही दोकान यहाँसम्म हो।
होइन, स्कुलमा छोड्नु त।
ल तिमीले छोडिदिन्छौ। माछा यहाँ त माछा तलतिर त डेन्जर माछा छ, माछा हेर्ने हो। रोक न त एकछिन, माछा हेरेर जाउँ न त होइन। त्यो ए किन देख्दैन अहिले चाहिँ?
कहाँ देख्नु पनि अहिले? हेर्नु न।
यत्रो यत्रो छ त यार माछा, पुरै धमिलो रहेछ। नत्र यहाँ यस्तो डेन्जर डेन्जर ठुलो माछा थियो नि यहाँ, यत्रो यत्रो बडा बडा बहुत बडा बडा माछा देखेको छैन आज त। आज किन यो कसरी पानी धमिलो भयो नत्र त यहाँ माछा देखिन्थ्यो नि है ठुल्ठुलो, आज देखेको छैन, माछै छैन आज। ल ठिक छ, नो प्रब्लम। ल होस्, अब भोलि हेर्नुपर्छ। अब माछा हेर्नु आँटेको, माछा हेरेर यहाँ लुकिरहेको रहेछ धमिलो पानीहरूमा साथीहरू, कि मारोहरूले। जाउँ न त मोटरसाइकलमा परतिरसम्म। फाइनली त्यहाँ गएर चाहिँ म घुमेर पनि टोटल्ली आइसकेँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.